नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ को बारेमा कुराकानी गर्नेछौँ। हामीले अब क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ कहिलेसम्म होल्ड गर्ने अथवा यस कम्पनीको दोस्रो बजारमा आइपिओ लिस्टेड भएदेखि अहिलेसम्म कति किताको कारोबार भएको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको हिजो बिहिबार सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य दोस्रो बजारमा 1847 रुपियाँमा अन्तिम कारोबार भएको थियो। यस क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको हिजो दोस्रो बजारमा अथवा कारोबारको 19औं दिन बिहिबारको दिन 32,97,783 रुपियाँको कारोबार भएको थियो भने हिजो दिनभरिमा चाहिँ क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको 1790 किताको कारोबार भएको थियो। यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भएदेखि दोस्रो बजारमा हिजोसम्म अथवा हिजो 19औं दिनसम्म यस कम्पनीको 10,910 किताको कारोबार भएको छ। तपाईले चाहिँ यहाँनिर फ्लोर सिटमा पनि देख्न सक्नुहुन्छ। यस कम्पनीको पहिलो दिन अप्रिल 10 मा चाहिँ 210 किताको कारोबार भएको थियो भने अप्रिल 13 मा चाहिँ 180 किताको कारोबार भएको थियो। त्यसैगरी अप्रिल 15 मा चाहिँ 250 किताको कारोबार भएको थियो भने अप्रिल 16 मा चाहिँ 240 किताको कारोबार भएको थियो। त्यसैगरी अप्रिल 17 मा चाहिँ 180 किताको कारोबार भएको थियो भने अप्रिल 20 मा चाहिँ 440 किता, त्यसैगरी अप्रिल 21 मा चाहिँ 310 किता, त्यसैगरी अप्रिल 22 मा चाहिँ 440 किता, त्यसैगरी अप्रिल 23 मा चाहिँ 580 किता, त्यसैगरी अप्रिल 24 मा चाहिँ 440 किता, त्यसैगरी अप्रिल 27 मा चाहिँ 580 किता, त्यसैगरी अप्रिल 28 मा चाहिँ 480 किता, त्यसैगरी अप्रिल 29 मा चाहिँ 740 किता, त्यसैगरी अप्रिल 30 मा चाहिँ 810 किता, त्यसैगरी मई 4 मा चाहिँ 1110 किता, त्यसैगरी मई 5 मा चाहिँ 870 किता, त्यसैगरी मई 6 मा चाहिँ 950 किता, त्यसैगरी मई 7 मा चाहिँ 1330 किता, मई 8 तारिक अथवा हिजो बिहिबार 1790 किताको कारोबार भएको थियो। अहिलेसम्म यस कम्पनीको दोस्रो बजारमा टोटल 9,910 किताको कारोबार भएको छ भने अझै पनि क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको 10 किता आइपिओ हात पारेका लगानीकर्ताले 20,50,000 किता बेच्न बाँकी रहेको छ। किनभने यस कम्पनीले सर्वसाधारणका लागि 22,50,000 किता आइपिओ निष्कासन गरेको थियो भने त्यसमध्ये चाहिँ यस कम्पनीले केही सामूहिक लगानी कोषका लागि छुट्याएको छ भने केही चाहिँ आफ्ना कर्मचारीका लागि छुट्याएको छ। कर्मचारीका लागि छुट्याएको सेयर कर्मचारीहरूले 3 वर्षसम्म बेच्न नपाउने हुँदा र सामूहिक लगानी कोषका लागि छुट्याइएको सेयर सामूहिक लगानी कोषले 6 महिनासम्म बेच्न नपाउने हुँदा अहिले तत्काल दोस्रो बजारमा कारोबारमा आउने भनेको क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको 20,60,000 किता रहेको छ र अहिलेसम्म चाहिँ कारोबारको 19औं दिनसम्म जम्मा 9,910 किताको मात्र कारोबार भएको छ भने अझै पनि यस कम्पनीको आइपिओ 10 किता हात पारेका लगानीकर्ताले चाहिँ 20,50,000 किता होल्ड गरिरहेका छन्। त्यस कारणले गर्दा यस कम्पनीको प्रति किता मूल्य कम्तीमा पनि 2500 3000 भन्दा माथि पुग्ने सम्भावना रहेको छ। अब कम्पनीको बारेमा कुरा गर्ने हो भने यस कम्पनीको इपिएस आर्थिक वर्ष 81-82 को दोस्रो क्वार्टर रिपोर्ट अनुसार इपिएस 1.07 रहेको छ। पीई रेसियो 1726.17 रहेको छ भने बुक भ्यालु 102.63 पैसा रहेको छ। पीबीबी भने 18 रहेको छ भने यस कम्पनीको मार्केट क्यापिटलाइजेसन भने 13 अर्ब 85 करोड 25 लाख रहेको छ। पेड अप क्यापिटल भने 75 करोड रहेको छ भने फेस भ्यालु 100 रुपियाँ रहेको छ। टोटल लिस्टेड सेयर चाहिँ नेप्सेमा 75 लाख किता रहेको छ भने त्यसमध्ये पब्लिक सेयर 22,50,000 किता रहेको छ भने प्रमोटर सेयर 52,50,000 किता रहेको छ। अब यस कम्पनीको बारेमा कुरा गर्ने हो भने सबै कुरा राम्रै रहेको छ। फन्डामेन्टलीको रूपमा भने अरू माइक्रो लाइफ इन्सुरेन्स भन्दा यो कम्पनी एकदमै राम्रो रहेको छ। दोस्रो बजारमा क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको चार्टमा हेर्ने हो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 19 दिनसम्म यस कम्पनीको आइपिओमा चाहिँ सकारात्मक सर्किट लागेको छ। अझै पनि यस कम्पनीको आइपिओमा 4 देखि 5 दिनसम्म सकारात्मक सर्किट लागेको अवस्थामा भने यस कम्पनीको प्रति किता मूल्य 2800 भन्दा माथि जाने सक्ने सम्भावना रहेको छ। यदि तपाईले यस कम्पनीको आइपिओ 10 किता हात पार्नु भएको छ भने अब कहिले बेच्ने भनेर कन्फ्युजमा हुनुहुन्छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओमा जबसम्म सप्लाई आएर रेड क्यान्डल बन्दैन तबसम्म तपाईले यस कम्पनीको आइपिओ ढुक्क भएर होल्ड गर्न सक्नुहुनेछ। किनभने अहिलेसम्म दोस्रो बजारमा जम्मा 9,910 किताको मात्र कारोबार भएको छ भने अझै पनि यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले 20,50,000 किता होल्ड गरिरहेको कारणले तपाईले चाहिँ अझै पनि 5 देखि 6 दिनसम्म यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ। तपाईले चाहिँ यो चार्टमा पनि देख्न सक्नुहुनेछ प्रत्येक दिन कति किताको कारोबार भएको छ भनेर देख्न सक्नुहुन्छ भने तपाईले चाहिँ क्यान्डल वाइज भोलम पनि हेर्न सक्नुहुनेछ। भोलम बिस्तारै बढ्दै गएको छ र त्यसरी भोलम बढेको छैन, जम्मा हिजो 1790 किताको मात्र कारोबार भएको छ भने तपाईले चाहिँ यो भोलम भनेको एकदमै नर्मल भोलम हो। जबसम्म यस कम्पनीको आइपिओमा 3-4 लाख किताको कारोबार भएर रेड क्यान्डल बन्दैन तबसम्म तपाईले यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ। जब यस कम्पनीको आइपिओमा 2-3 लाख किताको अथवा 3-4 लाख किताको कारोबार आएर रेड क्यान्डल बन्न थाल्छ भने त्यसै दिनमा तपाईले यस कम्पनीको आइपिओ बेचेर यस कम्पनीको 10 किता आइपिओबाट राम्रो नाफा कमाउन सक्नुहुनेछ। अब जति पनि लगानीकर्ताले क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ हात पार्नु भएको छ तपाईले अझै पनि 5 देखि 7 दिनसम्म यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुभयो भने यस कम्पनीको प्रति किता मूल्य भने 2800 भन्दा माथि क्रस गर्न सक्ने सम्भावना रहेको छ र अझै पनि यस कम्पनीको आइपिओमा 4 देखि 5 दिनसम्म सकारात्मक सर्किट लाग्ने उच्च सम्भावना रहेको छ। त्यसैले चाहिँ तपाईसँग यस कम्पनीको आइपिओ 10 किता छ भने तपाईले चाहिँ प्रत्येक दिन भोलमलाई पनि एनालाइज गर्नुहोला र भोलमलाई एनालाइज गर्दै जानुभयो भने कुन दिन यस कम्पनीको आइपिओ बेच्ने भनेर थाहा पाउन सक्नुहुनेछ। किनभने यस कम्पनीको आइपिओ तपाईले कहिले बेच्ने भनेर तपाईलाई भोलमले नै थाहा दिनेछ र त्यसैले तपाईले प्रत्येक दिन भोलम हेर्दै जानुहोला। जबसम्म यस कम्पनीको आइपिओमा राम्रो भोलम आएर रेड क्यान्डल बन्दैन तबसम्म चाहिँ मजाले तपाईले यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ अब हामीले कहिलेसम्म होल्ड गर्ने अथवा कहिले बेच्ने भनेर जानकारी पाइसक्नुभयो भने दोस्रो बजारमा अहिलेसम्म यस कम्पनीको आइपिओ को कति किता कारोबार भएको छ, अझै कति किताको कारोबार हुन बाँकी रहेको छ भनेर जानकारी पाइसक्नुभयो भने यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले अझै कति किता होल्ड गरेका छन् भनेर तपाईले सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म यस्तै शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।